सेवा दिन पाउँदाखेरि म एकदमै हर्षित छु, खुसी छु। पिचको लागि डिटेल सर्वे भइसकेको छ। अब तत्कालै यो कार्यान्वयनको पक्षमा रहेको छ भने कृषिलाई पनि मुख्य प्राथमिकतामा राखेर अगाडि बढाइसकेको अवस्था छ। नेपालमै एउटा स्वरोजगार बनाउने एउटा अभियान हामीले थालनी गरिसकेको छ। हामी घर दैलोमा पुगेर जनताको वास्तविक मागलाई पालिका वडादेखि पालिकासम्म पुर्याउनको लागि एकदमै मजाले एकदम भ्याउँछ, टाइम रहेको छ। उहाँहरूको वास्तविक मागलाई हामी चाहिँ सम्बोधन गर्ने गरेर हामी अगाडि बढ्नेछौँ।
आदरणीय दर्शक महानुभावहरू, स्वागत छ यहाँहरूलाई सुनौलो खबरमा। दर्शकवृन्दहरू, यतिखेर भने हामी रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालयमा आइपुगेका छौँ र यतिखेर हामीसँग कुराकानी गर्नका लागि वडा नम्बर 3 का नवनिर्वाचित वडा अध्यक्ष हुनुहुन्छ कुलबहादुर थिङ। उहाँसँगको कुराकानी हामी तपाईँहरूमा देखाउन गइरहेका छौँ। कुलबहादुरजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद सर।
र सर्वप्रथम त तपाईँलाई वडा नम्बर 3 को वडा अध्यक्षमा निर्वाचित हुनुभएको छ, धेरै धेरै बधाई पनि छ।
हस्, धन्यवाद सर।
अहिले कस्तो महसुस भइरहेछ तपाईँ यसरी वडा अध्यक्षमा निर्वाचित भएर पदभार गरिरहँदाखेरि?
अहिले जे होस्, विगतदेखि नै एउटा पार्टीको एउटा भोलिन्टियरको रूपमा काम गर्दै आउँदाखेरि जुन अहिले एउटा चाहिँ आम जनताद्वारा चाहिँ मतदान गराएर निर्वाचित भएर आएर सेवा दिन पाउँदाखेरि म एकदमै हर्षित छु, खुसी छु। यहाँहरू आम मतदान गराउन हुने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु।
के छ यहाँ विगतमा वडा नम्बर 3 को वडा सदस्यको रूपमा पनि 5 वर्ष आफ्नो कार्यकाल बिताइसक्नु भएको छ, आम नागरिकहरूमाझ गएर सेवा प्रदान गरिसक्नु भएको छ। त्यो अनुभवको साथसाथै अब चाहिँ वडा नम्बर 3 लाई अगाडि बढाउनको लागि, वडा नम्बर 3 को विकास निर्माणका कार्यहरू गर्नको लागि के कस्तो योजनाहरू बनाउनु भएको छ तपाईँले?
योजना जे होस्, अब एक नम्बरमा त मेरो योजना भनेको जुन भावी दिनमा हाम्रो 5 वर्षको कार्यकाल बित्दै जाँदाखेरि जुन अधुरा कामहरू थियो, एक नम्बरमा त्यो अधुरो कामहरूलाई पुरा गराउने एउटा प्रतिबद्धता गरेको छु भने अरू कुरो चाहिँ वास्तविक योजना, वास्तविक काम चाहिँ फिल्डमा ग्राउन्डमै गएर त्यहाँको चाहिँ आम जनतासँग चाहिँ प्रत्यक्ष चाहिँ छलफलद्वारा चाहिँ वास्तविक गराउनु पर्ने योजनाहरू, वडाबाट दिनुपर्ने योजनाहरूलाई चाहिँ छलफलद्वारा चाहिँ त्यसरी चाहिँ दिने भन्ने चाहिँ हाम्रो वडा कार्यालयको त्यो खाले चाहिँ सोच विचार रहेको छ।
विशेष गरी सुनापति गाउँपालिकामा भन्ने एउटा खानेपानीको समस्या रहेको छ, वडा नम्बर 3 मा पनि त्यो छ। खानेपानीको समस्या समाधानको लागि के कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
यस खानेपानी योजनाको लागि एउटा बृहत खानेपानी योजना लिफ्टको काम हामीले पहिल्यै पनि यस वडाबाट चाहिँ सर्वे गरिसकेको अवस्था छ। एउटा खानीखोला खानेपानी भन्ने एउटा शीर्षकमा भने अर्को रहेको छ यता कामाखोला लिफ्ट खानेपानी, त्यो दुईटा योजना छ। यसलाई चाहिँ अब डकुमेन्टहरू, फाइलहरू प्रदेशसम्म पुगिसकेको अवस्था छ। यसलाई घचघच्याएर यसलाई कार्यान्वयनको पक्षमा लानको लागि चाहिँ अब टाइम मिलाएर 1-2 दिनभित्रै म प्रदेशसम्म गएर यो डकुमेन्टहरूलाई अगाडि बढाएर कार्यान्वयनको पक्षमा चाहिँ लाने सोचमा छु।
शिक्षा, स्वास्थ्य, रोजगार, यातायातसँग सम्बन्धित रहेर के कस्तो योजना छ त्यो पनि बताइदिनुहोस् न।
अब स्वास्थ्यको हकमा भन्नुपर्दाखेरि हालसालै जुन निर्वाचित हाम्रो पालिकाबाट चाहिँ एउटा सुत्केरी गराउने महिलाहरूलाई 4000सम्म दिने एउटा निर्णय गरेको छ। यो बिल्कुलै नयाँ रहेको छ। आम जनताबाट चाहिँ स्वागत पनि गरेको छ भने स्वास्थ्यको हकमा एकदमै राम्रो छ। र अर्को शिक्षाको हकमा पनि अब हामीले यो वडाभरिकै चाहिँ विद्यालयहरूमा अनुगमन गरेर वास्तविक चाहिँ विद्यार्थीले पाउनुपर्ने, अब एउटा शिक्षकहरूले दिनुपर्ने शिक्षा दिएको छ छैन भन्ने कुरो हामी अनुगमन गराएर त्यसलाई चाहिँ अलि शिक्षालाई नयाँ ढङ्गले नयाँ शिक्षा दिने सोचमा हामी वडाको टिम यो ढङ्गले लागि परेको छ अहिले।
यातायातको सन्दर्भमा भन्नुपर्दाखेरि जस्तै बाटोघाटो निर्माणको विषयलाई यातायात व्यवस्थापनका लागि के कस्तो योजनाहरू अगाडि सार्न सकिएला?
यातायातको विषयमा अहिले यो तपाईँको लुबु डौ बेथान साँधी सक्षम चौतारा गाल्पा हुँदै यो अग्लेश्वरी दोरम्बा बोदलसम्म जुन यो पिचको लागि डिटेल सर्वे भइसकेको छ। अब तत्कालै यो कार्यान्वयनको पक्षमा रहेको छ भने अब यो पालिकाको केन्द्रदेखि रहेको यो गुन्सीसम्मको लागि पनि सर्वे भइसकेको अवस्था छ भने यता साँधीबाट डोङमा स्वारा हुँदै गाल्पासम्म जोड्ने सडकको नि सर्वे भइसकेको छ। अब यसलाई पनि डिटेल फाइनल सर्वे गराएर यसको लागि पनि यो दुईटा सडकको लागि पनि पिचको लागि पालिकाबाट र वडाबाट नै चाहिँ यसको प्रोसेस पुरै अगाडि बढिसकेको अवस्था छ भने अब ग्रामीण सडक टोल टोलमा पुग्ने ग्रामीण सडकहरूलाई पनि हामीले नाला काटेर व्यवस्थित हिसाबले र ग्राभेल ठाउँ ठाउँमा सोलिङ गराएर चाहिँ अगाडि बढ्ने कुरा रहेको छ।
जस्तै अब वैदेशिक रोजगारमा जाने क्रम पनि बढ्दो रहेको छ सुनापति गाउँपालिकामा पनि र वडा नम्बर 3 मा पनि। अब यसलाई रोकथाम गर्नको लागि र स्वरोजगार स्थापनाको लागि भनौँ अथवा चाहिँ आफ्नै ठाउँमा आफ्नै वडामा स्थानीय तहमा बसेर केही गरौँ भन्ने व्यक्तिहरूको लागि चाहिँ के कस्तो योजनाहरू अघि सार्न सकिएला, तपाईँहरूको ध्यान आकर्षण के कस्तो रहेको छ?
हजुर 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 हजुर। यसको विषयमा पहिला पनि हामीले यो पालिकाबाट विशेष गरेर यो कृषिलाई हामीले अगाडि बढाएको छ होइन। कृषि फलफुलदेखि लिएर हरेक क्षेत्रमा र अर्को कुरो तपाईँको यो बाख्रा पालन, भैँसी पालन, यो फर्मको लागि पनि अगाडि बढाएको छ। त्यसमा विभिन्न खाले अनुदानहरू केही साथीहरूले त अनुदान लिइसकेको अवस्था नै छ। त्यस कारणले गर्दाखेरि यसलाई कृषिलाई पनि मुख्य प्राथमिकतामा राखेर अगाडि बढाइसकेको अवस्था छ। र अर्को कुरो आफ्नो सिप अनुसार होइन, अब उहाँहरूलाई आफू कुन केमा दक्ष छ त्यसको दक्षताको आधारमा पनि हामीले छनौट गराएर अब मानौँ उदाहरणको लागि थाङ्का तालिम अथवा सिलाइ बुनाइ यसको लागि पनि विगतमा नै तालिम दिएको छ। भावी दिनमा नि तालिम दिएर अझ व्यवस्थित हिसाबले चाहिँ यो नेपालमै एउटा स्वरोजगार बनाउने एउटा अभियान हामीले थालनी गरिसकेको छ।
ठिक छ, हामीले आज समग्र विषयमा तपाईँको योजनाको विषयमा कुराकानी गऱ्यौँ र अबको 5 वर्षभित्र भनौँ जनताको समस्या समाधानको लागि जनताको घर घरमा चाहिँ पुग्ने सम्भावना कतिको देख्नुहुन्छ, कतिको पुग्नुहुन्छ तपाईँ जनताको समस्या समाधानको लागि, त्यो पनि बताइदिनुहोस्।
एकदमै सम्भावना छ। हिजो हामीले जिम्मेवारी नलिएको अवस्थामा पनि हामी घर दैलो दैलोमा पुगिरहेकै अवस्था थियो भने अहिले पनि एउटा अफिस ड्युटी सँगसँगै बिहान बेलुकाको टाइमलाई म्यानेज गराएर हामी घर दैलोमा पुगेर जनताको वास्तविक मागलाई पालिका वडादेखि पालिकासम्म पुर्याउनको लागि एकदमै मजाले एकदम भ्याउँछ, टाइम रहेको छ। हामी घर दैलोमा पुगेर वास्तविक मागलाई हामी वडा हुँदै पालिकासम्म पुर्याउनको लागि एकदमै सजिलो छ। कुनै त्यो पुर्याउनुको साथै त्यो समस्याको समाधान गर्न पनि हामी एकदमै सजिलै हिसाबले सकिन्छ।
पुर्याउन मात्र नभए त्यसको समस्याको समाधानको लागि पनि
सानो सानो मागहरूलाई हामी वडाबाट समस्याको समाधान गर्न सकिन्छ भने केही ठुला मागहरूलाई पालिकाबाट र अलि ठुला योजना ठुला कार्यक्रमहरूलाई चाहिँ सङ्घ प्रदेशबाट चाहिँ सम्बोधन गर्ने हिसाबले हामीले त्यही ढङ्गले वडाबाट हामीले त्यही ढङ्गले सोचेका छौँ। अहिले
समग्र वडा नम्बर 3 हिलिदेवीवासीलाई के भन्न चाहनुहुन्छ?
समग्र वडावासीलाई यहाँहरूले चाहिँ निवेदन लिएर वडासम्म आउनुहोला। त्यो निवेदनको आधारमा हामी वास्तविक फिल्डमा ग्राउन्डमा पुगेर त्यो निवेदनलाई हामी एउटा छलफल चलाएर वास्तविक त हो होइन भन्नेलाई छलफल गराएर हामी उहाँहरूको वास्तविक मागलाई हामी चाहिँ सम्बोधन गर्ने गरेर हामी अगाडि बढ्नेछौँ।
हुन्छ, हामीले आज समग्र यही छोटकरीमा केही विषयहरूसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। भर्खरै पदभार गर्दै हुनुहुन्छ, ग्रहण गर्दै हुनुहुन्छ र यो पछि तपाईँले गर्ने कामहरूको विषयमा, वडाले गर्ने कामहरूको विषयमा र आम नागरिकहरूको समस्या तपाईँहरूमाझ ल्याउने विषयमा हामी जोडिनै रहनेछौँ। तपाईँले यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद कुलबहादुरजी।
हस् हस्, धन्यवाद सर। यहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।